र आज वर्ल्ड एन्टी ड्रग डेको उपलक्ष्यमा हामी 43 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको तर्फबाट यो सानो आज एउटा कार्यक्रम यहाँ सम्पन्न गऱ्यौँ। र विशेष आज एन्टी ड्रग्स डे भन्नुको तात्पर्य हामी कसरी चाहिँ यो ड्रग्स मुक्त बनाउन, हाम्रो समाजलाई ड्रग्स मुक्त बनाउने त्यसमा हामीले काम गर्नु हो है। र हाम्रा जति पनि भाइ बहिनीहरू विशेष गरेर जुन यो ड्रग्सको आदतले गर्दाखेरि आफ्नो जीवनलाई एकदमै अँध्यारोतिर लाँदैछन् है, उनीहरूको लागि एउटा प्रेरणा होस् है, उनीहरूको लागि एउटा हामीले आजको दिनमा यो चिजदेखि उहाँहरूलाई मुक्त बनाउने एउटा हाम्रो यो प्रयास रहेको छ है। र हामीले उहाँहरूको अहिलेसम्म जति पनि हाम्रा कति भाइ बहिनीहरू यो ड्रग्सको सेवनले गर्दाखेरि आफ्नो जीवनलाई नर्क बनाए, कतिले आफ्नो जीवन गुमाए है, र उहाँहरूप्रति हामीले एउटा सानो श्रद्धाञ्जली पनि यहाँनिर हामीले गऱ्यौँ है। र आजको यस विशेष एन्टी ड्रग्स डेको दिनमा के कसो हामीले आफ्नो यो भाइ बहिनीहरू जो अहिलेको यङ भाइ बहिनीहरू छ जो कुबाटोमा लागिरहेका छन्, उनीहरूप्रति हाम्रो के एउटा जिम्मेवारी हुनुपर्ने हो र कसरी हामीले उहाँहरूलाई बचाउने हो, सही मार्गमा ल्याउनु पर्ने हो। र यस विषयमा म विशेष गरी हाम्रा गोर्खा जनमुक्ति मोर्चा कोभिड हेल्प डेस्कका कोअर्डिनेटर श्री बासु राई भाइलाई म अलिकति वृत्तान्तमा यस बारेमा जानकारी गराउन म अनुरोध गर्दछु।
सबैजनालाई जय गोर्खा अनि नमस्कार। आज हामी 43 नम्बर समष्टि गोरुबथान 1 बाट यो International Day Against Drug Trafficking and Drug Abuse हामीले आज यहाँ पालन गरिरहेछौँ। र पार्टीगतको हिसाबमा हामीले कार्यक्रम गर्नेवाला थियौँ ठुलो, तर अहिले कोभिडको प्रोटोकल फलो गर्नु हामीले गरेर त्योलाई हेरेर, अहिले कोभिडको अवस्था हेरेर अनि अहिले यहाँ पानी झरीको कारणले गर्दाखेरि पनि हामीले कतिवटा कार्यक्रम जुन व्यापक रूपमा गर्नेवाला थियौँ हामीले त्यो गर्न सकेनौँ। र विशेष त कोभिडले गर्दाखेरि नै हामीले एउटा भिड जमात गरेर एउटा प्रोसेसन गर्ने के गर्ने एउटा प्रोग्राम थियो, त्यो हामीले गरेनौँ, किन भन्दाखेरि प्रोटोकल फलो गर्नु नै पर्यो। र अहिले हामी यहाँनिर भेला भएको छौँ हामी है। र हामीले आजको कार्यक्रममा गरेको भन्यो भने हामीले आफ्नो सहृदयबाट एक एकवटा मोमबत्ती बालेर जो जतिले पनि यो ड्रग एब्युज, यो ड्रग्सको जुन चाहिँ बिमारीले गर्दा धेरै ज्यान गुमाएका छन् उहाँहरूको आत्मशान्तिको लागि है र को लागि एउटा सानो दियो बालेर पनि हामीले उहाँहरूप्रतिलाई सम्झना, स्मरण अनि हाम्रो मनभित्रबाट आफ्नो श्रद्धाञ्जलीलाई अर्पण गरेको छौँ। र विशेष यो International Day Against Drug Abuse and Illicit Trafficking बारेमा भन्नुपर्दाखेरि योपालिको थिम युएनबाट आएको थिममा चाहिँ के भन्छ भन्दाखेरि share more facts and save life on drugs भन्छ क्या। Share more facts on drugs to save life भनेर भनेको छ है। र यो जुन चाहिँ एउटा ड्रग सेवन गर्ने एउटा यो पनि एउटा बिमारी नै हो। यसलाई हामीले एउटा पारिवारिक बिमारी पनि लिन सक्छौँ, एउटा सामाजिक त्यो बिमारीको रूपमा पनि लिन सक्छौँ। र यो बिमारीको लागि हामीले के गर्नु सक्छौँ भने यसमा हामी रोकथाम मात्रै गर्न सक्छौँ। यसको कुनै प्रकारको दबाई छैन या ट्रिटमेन्ट छैन र यसलाई रोकथाम गरेर यसलाई केही हद तकसम्म हामीले फैलिनुदेखि रोक्न सक्छौँ है। यही रोक्नुको लागि एउटा ड्रग एब्युज हाम्रो युथहरूमा जुन प्रकारले अहिले चलिरहेको छ त्यसलाई रोक्नुको लागि हामीले ड्रग्सको बारेमा जानकारी लिनु, धेरै जानकारी लिनु एकदमै जरुरी छ। त्यही कारणले नै योपालिको थिम नै share facts on drugs to save more lives भनेर भनेको छ। किनभने जबसम्म हामीलाई ड्रग्सको बारेमा जानकारी हुँदैन, कस्तो खालको ड्रग्सले के खालको असर गर्छ है, र कस्तो प्रकारले यो ड्रग्सको लागि मुक्त हुनुको लागि के खालको एउटा स्ट्रक्चर हेल्प हामीले उहाँहरूलाई दिन सक्छौँ, यो कुरोको जानकारी दियो भने मात्रै हामीले यसलाई रोकथाम गर्न सक्छौँ भन्ने यो थिममा योपालि गरेको छ। र अर्को थिम छ जो चाहिँ प्रचलित पहिलादेखि नै युएनकोबाट आइरहेको चाहिँ हामीले चाहिँ सपोर्ट गर्नुपर्छ है र पनिस गर्नु हुँदैन भनेको छ। किनभने आजको दिनलाई हेर्नुहोस्, यसलाई International Day Against Drug Abuse End illicit trafficking of drugs भनेर भनेको छ। भन्नुको मतलब चाहिँ हामीले सपोर्ट गर्नुपर्छ जसले चाहिँ सेवन गरेर आफ्नो जीवनदेखि उहाँहरूले आफ्नो जीवन बिगारिरहेको छ, उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूलाई एउटा सही बाटोमा ल्याउने एउटा राम्रो प्रकारको उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई आफ्नो नर्मल जिन्दगीमा ल्याउनलाई सपोर्ट गर्नुपर्छ भनेको छ है। र पनिस चाहिँ जसलाई चाहिँ सजाय दिनुपर्ने छ त्यो चाहिँ जुन प्रकारले एउटा ट्राफिकिङ गरेर बेचबिखान गर्ने मान्छेहरू छ, जसले चाहिँ अब समाजमा यो कुतत्वहरू ल्याइरहेको छ, उहाँहरूलाई चाहिँ सहीभन्दा सही कारवाही गरेर उहाँहरूलाई चाहिँ हामीले सजाय दिनुपर्छ भन्ने पनि छ कुरो। र आउँदो दिनमा हामीले यो विषयमा पार्टीगत रूपमा पनि एउटा हामीले त्यो सामाजिक रूपमा पनि जो जति पनि ड्रग्स सेवन गर्नेहरू छ है, उहाँहरूको लागि हामीले एउटा प्रोग्राम तयार गर्दै नै छौँ। उहाँहरूलाई कस्तो प्रकारले काउन्सिलिङ गरेर या उहाँहरूलाई कस्तो प्रकारको सहयोग गरेर उहाँहरूलाई सही बाटोमा ल्याउनु सक्छ भन्ने कुरोहरू बारेमा हामीले यो पहल गरिरहेका छौँ। र अनि हाम्रो अध्यक्ष श्रीमान त्यहाँ बिमल गुरुङजीले पनि आफ्नो सम्भाषणमा बारम्बार यही ड्रग अब्युजको विषयवस्तु लिएर उहाँ धेरै चिन्तित हुनुहुन्छ र कहीँपल्ट उहाँले आफ्नै पाराले पनि ड्रग सेवन गर्ने भाइहरूलाई मद्दत गर्न लागि उहाँहरू अघि पहिलादेखि नै आइरहेको छ। र जनमुक्ति मोर्चा पार्टीको गत पनि म एउटा त्यो समाजसेवक को यसको रूपमा काम गरे तापनि उहाँहरूले पहिला मलाई धेरै सपोर्ट गरेको थियो यो विषय लिएर। ड्रग्सको बारेमा हामी गोरुबथानको हाम्रो जुन पार्टी छ यहाँनिर हामी चिन्तित छौँ र अब गर्नुपर्ने कामहरू धेरै छ है। र यसलाई बिमारीको रूपमा लिएर एउटा सामाजिक बिमारीको रूपमा लिएर कस्तो प्रकारले रोकथाम गर्नुपर्छ भन्ने विषयवस्तु लिएर हामी यहाँको प्रशासनसँग पनि हाम्रो भेटघाट हुनेछ है। हामीले आफ्नो विचारहरू राख्नेछौँ, उहाँहरूको विचार पनि लिनेछौँ। र अहिले विगत 3 वर्ष भयो होला गोरुबथानमा पहिलाको जस्तै ड्रग्स छैन। पहिला एउटा कस्मेटिक ड्रग्सहरू हुन्थ्यो र आजको दिनमा हाम्रो गोरुबथानभित्र कस्मेटिक्स ड्रग्स युज गर्ने धेरै नै कम्ती भएर गएको छ। तर एउटा हार्ड कोर एउटा नार्कोटिक ड्रग्स जस्तो ब्राउन सुगरहरू पनि यहाँ भित्रिसकेको छ र फैलिसकेको छ। र यसको रोकथाम कसरी गर्ने र यो सेवन गर्ने दाजुभाइ नानीहरूलाई कस्तो प्रकारले हामी सहयोग गर्नुपर्नेछ भन्ने कुराहरूमा हामी आउँदो दिनमा यसरी नै काम गर्दै नै गएका छौँ है। र त्यही भन्छु कि जो जतिले पनि ड्रग्स लिनुभएको छ र अहिले हुँदैछ, जो पनि एडिक्ट छ या घरमा कसैको पनि घरमा ड्रग्स खानेहरू छ भने है हताश नगर्नुहोस्। एउटा सही ठाउँमा सही जग्गामा यो बिमारीको लागि उपचार गर्ने बाटोहरू पनि छ है, त्यसको बारेमा तपाईँलाई जानकारी लिनु सक्नुहुन्छ है, हामीसँग सम्पर्कमा बस्नु सक्नुहुन्छ र के कसो गरेर तपाईँको घर परिवारलाई यो ड्रग्सको चङ्गुलबाट हामी छुडाउन सक्छौँ र तपाईँको घर परिवार बचाउन सक्छौँ भन्ने काममा हामी जहिले पनि तपाईँहरूको लागि यहाँनिर सधैँ उपस्थित नै हुन्छ। केवल तपाईँले हामीसँग सम्पर्क मात्र गर्नु पर्यो है। यति भन्दै म सबैजनालाई यही भन्छु कि ड्रग्स सेवन नगर्नुहोस् है। जिन्दगीमा सबैभन्दा ठुलो आफ्नो लाइफको मजा लिन थाल्नुहोस्। यो ड्रग्स भन्ने कुरोहरू एकदमै क्षणिक हो है। आज एक दिन मजा आउँछ तर 100 दिनको दुःख र पीडा मात्र छ यसमा। यो म किन भनेको भन्दाखेरि मेरो आफ्नो पर्सनल एक्सपिरियन्स छ। म पनि 16-17 वर्ष नै जस्तो नै यो ड्रग्स खाएर नै मेरो आधा जीवन गएको हो। र यो खाँदा कस्तो हुन्छ, के गर्दाखेरि कस्तो हुन्छ, यसलाई कस्तो प्रकारले ठिक बनाउन सकिन्छ र आफू कसरी ठिक बन्नुपर्छ भन्ने अनुभव धेरै नै छ मेरोमा। र जो जतिलाई पनि सहयोग चाहिएको छ यो विषयमा तपाईँले बेफिक्री भएर ढुक्कै आएर मसँग यहाँ हाम्रो पार्टीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँको सहयोगको लागि सदा सर्वदा यहाँ हामी रेडी नै हुन्छौँ।
जय गोर्खा अनि नमस्कार। गोरुबथान वेब हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा आज वर्ल्ड एन्टी ड्रग डे हामीले साधारण रूपमा पालन गरिरहेका छौँ। विशेष आज यस दिन हामी के भन्न चाहन्छौँ अर्थात् के आह्वान गर्न चाहन्छौँ भने विशेष मसिना भाइ बहिनीहरू जो यस कुलतमा फसेर आफ्नो जिन्दगी अन्धकारमयतर्फ लागिरहनु भएको छ, उहाँहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने विशेष तपाईँहरू यस कुलतबाट टाढा बसिदिनुहोस्। साथै यदि तपाईँहरू यस कुलतदेखि छुटकारा पाउनुको लागि कुनै पनि प्रकारको हेल्प चाहिन्छ भने हामीसँग तपाईँहरू सोझै सम्पर्क गर्नुहोस्। तपाईँहरूलाई कुनै असुविधा नहुने हिसाबले हामी के कस्तो प्रकारले हुन्छ तपाईँहरूलाई सम्पूर्ण मद्दत गर्नु हामी हर हमेसा तयार बस्नेछौँ।
Press the bell icon on the YouTube app and never miss another update.